क्यापिटल मार्केटमा नै मैले 5 वर्ष जति त्यो रिसर्च अर्गनाइजेसनलाई लिड गरिसकेपछि त्यसपछि 2013मा मैले आफ्नै Market Connect Research and Investment Advisory भन्ने फर्म मैले क्रिएट गरेर त्यसको मार्फत चाहिँ इन्भेस्टमेन्ट एडभाइजरिजहरू दिने गर्थेँ मेरो क्लाइन्टहरूलाई। अनि 2018 पछि चाहिँ मैले एज अ कन्सोलिडेटेड फन्डहरू म्यानेज गर्थेँ, though it is not a regulated one. Near and dear फ्रेन्ड्सहरूले एउटै ठाउँमा कन्सोलिडेट गरिदिएको अनि उनीहरूलाई म्यानेज गर्ने काम चाहिँ 2018बाट स्टार्ट गरेँ। र त्यो 18देखि चाहिँ लगभग अहिले 24सम्म आइपुग्दाखेरि 6 वर्षसम्मको एउटा कन्सोलिडेटेड फन्ड म्यानेजमेन्ट गरिसकेपछि now I am here in Dubai to manage the fund as well. त्यो फन्ड चाहिँ ग्लोबल नेचरको, संसारभरिबाट जुनसुकै मान्छेले पनि लगानी गर्न पाउने गरी as a global mutual investment फन्ड्सको रूपमा मैले इस्टाब्लिस गरेको छु। हाम्रो अफिस यहाँ दुबईको बुर्ज अल फलाममा हाम्रो अफिस छ, Sheikh Zayed रोडमा। अब ब्रिफ अबाउट the organisation मैले यति नै भने, we are here to discuss different kind of the topic. Obviously हामीले के गरिराखेका छौँ, कसो गरेका छौँ भन्ने डिटेलमा अमूल्यजीलाई पहिल्यै म काठमाडौँ हुँदाखेरि पनि उहाँलाई इन्ट्रेक्सन भइसकेको थियो। उहाँ चाहिँ फोनबाट चाहिँ हाम्रो इन्ट्रेक्सन हुने आएको छ, दुबईमै आएर भेट्यो।
लास्ट विक मात्रै भेट भयो।
अनि त्यही कुरा गर्दै जाँदाखेरि अब एउटा यस्तो प्रोग्राम राखेका छौँ, ग्यादर टुगेदर, र त्यसपछि यो प्रोग्राममा चाहिँ केही न केही तपाईँले जानेको, सिकेको, एक्सपिरियन्स गरेको चिजहरू चाहिँ भन्नुहोस् भनेर मैले आजको सेसन तपाईँहरू सबैलाई इन्भेस्टमेन्ट भनेको के हो भनेर मैले परिभाषा गर्नु पर्दैन, सिकाउनु चाहिँ खासै पर्दैन, तर पनि being an fund manager, being an portfolio manager र तपाईँको इन्भेस्टमेन्ट एडभाइजर भएको नाताले हामीले मार्केटमा एज एन इन्भेस्टमेन्ट गर्दाखेरि धेरै कुराहरू चाहिँ हामीले मिस गरिराखेका हुन्छौँ। हामीलाई यति त थाहा छ कि हामीले आफ्नो वेल्थलाई ग्रो गर्ने हो भने इन्भेस्टमेन्ट जरुरी छ। बिना इन्भेस्टमेन्टको हामीले वेल्थ क्रिएट कहिले पनि गर्न सक्दैनौँ। हामीले कमाउँछौँ, खान्छौँ, इन्जोय गर्छौँ। यदि त्यति नै गर्ने हो भने धेरै जसो मान्छेहरूको इन्भेस्टमेन्ट गर्ने हेबिट्स हुँदैन, त्यतिमा नै लाइफ सिद्धिन्छ होइन। रिटायरमेन्टको लागि प्लान गर्छ, रिटायरमेन्टको लागि प्लान गर्दाखेरि पनि के हो त, म्याक्सिमम् प्लानिङ के हो त, पिएफमा पैसा राखेको छ होइन, या फेरि ग्रेचुटीबाट पैसा लिएको छ, या फेरि पेन्सन फन्डमा पैसा लगाएको छ। Very much traditional kind of the investment. र अब बेसिकली इन्भेस्टमेन्ट भन्ने कुराहरू हामीले डिफाइन गर्नु पर्दाखेरि तपाईँसँग भएको जुन सेभिङ्स हो, जसलाई हामीले भन्छौँ डिस्पोजेबल इन्कम भन्छौँ होइन, पेट काटेर इन्भेस्टमेन्ट गर्नु भन्ने हो। तपाईँको सबै खर्चहरू र तपाईँले नियर बाई फ्युचर्समा भेरी मच सर्ट टर्ममा चाहिँ प्लान गरेको, 1 वर्ष 1.5 वर्षसम्म प्लान गरेको जुन खर्चहरू हो, त्यो खर्चलाई पनि सेट असाइड गरेर बचेको पैसा बचतलाई मात्रै इन्भेस्टमेन्ट गर्नु। धेरै जसो मान्छेहरूको बानी के छ भनेर भन्नुहुन्छ भने भेरी सर्ट टर्म इन्भेस्टमेन्ट गर्ने होइन, अनि ल आयो भने आइहाल्ला, गयो भने गइहाल्ला भन्ने, अनि अर्को महिनाको प्लानिङ छैन, केही छैन, अनि त्यसपछि त्यो पैसा इनकेस लस भयो भने अनि त्यसपछि अर्को महिनादेखि बोसोरोमा हात लागेर बस्ने। लङ टर्म भिजन चाहिँ जेनरली कसैले गर्दैन। र इन्भेस्टमेन्ट भन्नाले हामीले धेरै जसो के बुझ्छौँ भनेर भन्दाखेरि इन्भेस्टमेन्ट भनेको त स्टक मार्केटमा इन्भेस्टमेन्ट होइन, स्टक मार्केट मात्रै इन्भेस्टमेन्ट हो, या फेरि स्टक मार्केटसँग रिलेटेड समथिङ होइन। जस्तो युएईमा आइसकेपछि you people must be know about the CFD trading होइन, करेन्सी डेरिभेटिभ्स ट्रेडिङहरू कमोडिटिजमा गऱ्यो, करेन्सीमा गऱ्यो, या फेरि अझै भन्नुपर्दाखेरि यङ जेनेरेसन धेरै जसो मान्छेहरूको क्रिप्टो करेन्सीमा इन्भेस्ट होला, क्रिप्टो करेन्सीमा इन्भेस्टमेन्ट गर्यो। र सिक्ने क्रममा नै तपाईँहरूले चाहिँ आफै पनि रियलाइज गर्नुहोस्, हामीले के गरिराखेका हुन्छौँ, टु मच ग्रिड चाहिँ पालिराखेका हुन्छौँ। हाई लिभरेज पोजिसनमा इन्भेस्टमेन्ट गर्यो, ल आउँछ भने आइहाल्यो के अरे, केही छैन। अनि त्यसपछि अल्टिमेटली त्यो इन्भेस्टमेन्ट चाहिँ हामी धेरैजनाको एक्सपिरियन्स चाहिँ के छ, अब कुनै मान्छेहरू एमङ the यहाँ बसेका मान्छेहरूबाट दुई चारजना निस्कला, ल मैले राम्रो कमाएँ र रेगुलर कमाएँ भन्ने खालको होला। मोस्ट अफ the मान्छेहरू हामीले यदि त्यो खालको इन्भेस्टमेन्ट गरेका छौँ भने we are losing. यो मैले आफै पनि आफ्नो इन्भेस्टमेन्ट करियरहरू सुरु गर्दाखेरि I am also the loser, होइन, मल्टिपल टाइम फेलियर, होइन, त्यो चाहिँ हुन्छ, नहुने होइन। तर इन्भेस्टमेन्टमा हामीले जहिले पनि ध्यान दिनुपर्ने कुराहरू के हो भन्दाखेरि एउटा मात्रै एसेट क्लासलाई हामीले टार्गेटै गर्ने। त भन्न खोजेको ट्रेडिङवाला जुन पार्ट हो जसमा चाहिँ स्टक्सहरू आउँछन्, बोन्ड्सहरू आउँछन्, तपाईँको करेन्सीहरू आउँछ, अनि त्यसपछि आएर कमोडिटिजहरू आउँछ, क्रिप्टो करेन्सिजहरू आउँछ। जहिले पनि हामीले इन्भेस्टमेन्टलाई एउटा ब्यालेन्सिङ एक्टको रूपमा चाहिँ काम गर्नुपर्छ। हाम्रो एक्सपोजर हामीले हेर्ने हो भने अल ओभर the world सबैभन्दा बढी रिटर्न दिने यदि कुनै फाइनेन्सियल प्रडक्ट छ भने त्यो भनेको इक्विटी मार्केट नै हो। अब यो 21st सेन्चुरीमा हामीले चाहिँ बिटकोइनलाई हेऱ्यौँ भने चाहिँ it was the, होइन, it is the भनौँ, वाज पनि होइन, it is the greatest wealth creator, होइन, जसले चाहिँ 2009मा यदि कसैले लगानी गरेको थियो भने उसले चाहिँ ठुलो वेल्थ चाहिँ बनाइसकेको छ। इभन 2012मा लगानी गरेको मान्छेले पनि ठुलो वेल्थ बनाइसकेको छ। अझै पनि बिटकोइन चाहिँ सबैभन्दा ठुलो वेल्थ क्रिएटरको रूपमा हो। बिफोर the यो ब्लकचेन र क्रिप्टो करेन्सीको इन्भेन्सन भन्दा पहिला the largest wealth creator is the equity market. तपाईँले जति पनि हेर्नु, स्टक मार्केटमा इन्भेस्टमेन्ट गरेका मान्छेहरू या स्टक मार्केटलाई युज गरेर तपाईँको क्यापिटल रेज गरेका मान्छे, हामीले सुन्छौँ, तपाईँको इलन मस्कलाई सुन्छौँ, वारेन बफेलाई सुन्छौँ, या बिल गेटको नाम लिनुहोस्, होइन, जेफ बेजोसको नाम लिनुहोस्, एमाजोनको मालिक, जोसुकैलाई पनि लिनुहोस्, उनीहरूको के छ त? How they calculate the wealth, होइन? पब्लिकबाट इक्विटी चाहिँ let's assume 100 बराबरको उनीहरूले रेज गरेको थियो भने अब त्यो पब्लिकले त्यही इक्विटीलाई ट्रेड गरी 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 1000 बनाइदियो, होइन? र त्यो मार्केट प्राइससँग उसको वेल्थ एसोसिएटेड हुन्छ। उठाएको जम्मा 100 रुपियाँ थियो, 1000 रुपियाँ बनाइदियो, 2000 रुपियाँ बनाइदियो, त्यहाँबाट वेल्थ क्रिएट गरेको छ। र वेल्थ क्रिएट फेरि ओभरनाइट पनि हुँदैन। हामी धेरै जसो मान्छेहरूले के सोच्छौँ भन्दाखेरि ओभरनाइट वेल्थ बनाउन सकिन्छ भनेर हामीले सोच्छौँ, होइन? ट्रेडिङ पोजिसन लियो, आज मजाले ट्रेड गर्यो, ल 20x 50x leverage position लियो अनि टन्न पैसा बनिहाल्छ भन्ने चाहिँ हामीले सोचिरहेको छौँ। र एक्चुअलमा भन्नुहुन्छ भने, रेगुलर बेसिसमा भन्नुहुन्छ भने कहिल्यै भन्दैन। मेरो 16 इयरको फाइनेन्सियल एक्सपिरियन्समा, फाइनेन्सियल मार्केटको एक्सपिरियन्समा मैले निकालेको एउटा मात्रै कन्क्लुजन के हो भनेर भन्नुहुन्छ भने you can not be rich overnight. त्यो फर्मुला नै छैन यो दुनियाँमा, कोही पनि भन्न सक्दैन। तपाईँले दुई चारवटा एक्जाम्पल हेर्नु होला, त्यो दुई चारवटा एक्जाम्पललाई जेनरलाइज गर्न मिल्दैन, होइन? निस्कन सक्नु होला तपाईँले पनि, म चाहिँ त्यो दुई चारवटा एक्जाम्पलमा म पनि निस्कन्छु भनेर भन्नु होला। त्यो इच्छा राख्नु चाहिँ राम्रो कुरा हो, तर त्यो इच्छा राख्दा राख्दै पनि ती दुई चारजनाको एक्जाम्पलमा पनि तपाईँले कस्तो भेट्नुहुन्छ, जति पनि सक्सेसफुल ट्रेडरहरू छन् उनीहरूको एक्जाम्पल के भेट्नुहुन्छ भन्दाखेरि सुरुवाती चरणमा उनीहरूले राम्रो तरिकाले गुमाएर डुबेर त्यसपछि फेरि सिकेर मात्रै बनाएको छ, फेरि सिकेर मात्रै बनाएको छ। भनेपछि हामीले आफ्नो इन्भेस्टमेन्ट गर्दाखेरि जहिले पनि पोर्टफोलियोलाई सधैँभरि डाइभर्सिफाई गर्नु। हामीलाई अलिकति अप्ठ्यारो सिचुएसनमा चाहिने गरी एउटा फिक्स इन्कम सिक्युरिटिजमा पनि हामीले पैसा लगाउनु। Fix income securities can be अब जस्तो तपाईँको प्रोभिडेन्ट फन्ड भयो या पेन्सन फन्डहरू भयो, होइन, या फेरि तपाईँले बोन्ड डिभेन्चर्सहरू भयो, तिनीहरूमा पनि हाम्रो सर्टेन पर्सेन्ट, मैले भन्छु at least 10% of your saving should go through the fixed income security. Being an young generation, 50% चाहिँ तपाईँले इक्विटीमै लगाउनु। किन भन्दाखेरि इक्विटीमा यदि तपाईँले हरेक वर्ष 20% कम्पाउन्डिङ पनि गर्न सक्नुभयो आफ्नो रिटर्नलाई, 20 वर्ष पालेर हेर्नु र तपाईँले एक्सेल सिटमा गएर या इन्टरनेटमै गएर आफूले इन्भेस्टमेन्ट गर्न सकिने एमाउन्टलाई चाहिँ 20 वर्षपछि 20%को कम्पाउन्डिङमा कति वेल्थ क्रिएट गर्दो रहेछु भनेर तपाईँले अन्दाजा गर्नुभयो भने तपाईँ आफै अचम्म पर्छ। र अर्को चिज, इन्भेस्टमेन्ट जहिले पनि वान टाइम गरिदिएँ, ढाक्का गरिदिएँ भन्ने होइन। It should be on the regular basis. होइन त 50% जति तपाईँको त्यसमा गरिसकेपछि, इक्विटी मार्केटमा गरिसकेपछि रेस्ट अफ the अब 10% फिक्स इन्कममा भयो, 50% इक्विटी मार्केटमा भयो, त्यसपछि चाहिँ केही 10% जति तपाईँले रियल एसेट्सहरू, रियल एसेट्समा चाहिँ तपाईँको स्पेसिफिकली कमोडिटिजमा भन्दाखेरि मैले तपाईँहरूलाई रिकमेन्ड के गर्छु भन्दाखेरि you should invest in the gold. It's the real money. गोल्डमा पनि केही न केही, अब गोल्ड फिजिकल गोल्ड किन्नुपर्छ भन्ने होइन, गोल्डमा इन्भेस्टमेन्ट गोल्ड सर्टिफिकेट्सहरू गरेर पनि गर्न सकिन्छ, गोल्ड इटिएफबाट पनि गर्न सकिन्छ। जरुरी छैन तपाईँले 1 तोला गोल्ड नै लिने हो या फेरि तपाईँले 1 किलो गोल्ड नै लिने हो, त्यो जरुरी छैन। 1 किलो गोल्ड त धेरै भ्यालु नै हुन्छ होइन, 1 तोला 10 तोला लिन्छु भन्नु जरुरी छैन। दुईवटा तरिका हुन्छ गोल्डमा इन्भेस्टमेन्ट गर्ने। एउटा चाहिँ गोल्ड सर्टिफिकेट, तपाईँले ब्याङ्कलाई भनेर गोल्ड सर्टिफिकेट लिन सक्नुहुन्छ, त्यो चाहिँ एज इक्विभ्यालेन्ट टु गोल्ड, गोल्डको प्राइस जसरी मुभ गर्छ त्यसै गरी नै मुभ गरिराख्ने। अर्को चाहिँ गोल्डका इटिएफहरू हुन्छ, एक्सचेन्ज ट्रेडेड फन्डहरू हुन्छ, जुन चाहिँ एक्ज्याक्टली गोल्डको प्राइससँग रेप्लिकेट गर्छ। त्यसमा कमसेकम 10% पैसा त्यहाँ लगानी गर्नुहोस् भन्ने म सजेस्ट गर्छु। र अहिलेको जुन चाहिँ फ्युचर जुन देखिएको छ, टेक्नोलोजी देखिएको छ, 10% चाहिँ तपाईँले क्रिप्टो करेन्सीमा लगानी गर्नु। बिङ एन यङ जेनेरेसन डराउनु पर्दैन र क्रिप्टो करेन्सीमा लगानी गर्दाखेरि हो, it's a very much volatile, there is no doubt. Crypto करेन्सीको लगानी तपाईँले गर्नुभयो भने धेरै टाढा किन जानु पर्यो होइन। यसको हिस्ट्री तपाईँले हेर्नुहुन्छ भने 2012मा $5 थियो, 2017मा $20,000 भयो, होइन? $20,000बाट खसेर $3,500 पनि आयो। तपाईँले हिस्ट्री हेर्नुहुन्छ, very short period of time, धेरै टाइम पनि लिएको होइन, 17देखि I think 2019 बिचमै आइसक्यो $3,500। अब कसैले 20,000मा लगानी गरेको थियो भने 3500 आउँदाखेरि त इट्स तपाईँको त्यो ट्रमा नै हो। त्यो मान्छे जेने तेने मान्छे हुने हो भने त उसले त भागिहाल्छ त्यहाँबाट। फेरि $3,500बाटको जर्नी 65,000 66,000 गयो। 66,000बाट 2021बाट फेरि 2023सम्म 2 वर्षकै जर्नीमा $16,000 पनि आयो। अब फेरि 2023को एक वर्ष पनि पुगेको छैन अहिले, $16,000बाट अहिले चाहिँ 65-66 हजार डलर चाहिँ पाउनु भएको छ। अब के हो त यसमा लगानी गर्ने तरिका? तपाईँको कोइन जस्तो प्रडक्ट जुन क्रिप्टो करेन्सी प्रडक्ट हो, धेरै जसो साथीहरूले फेरि क्रिप्टो करेन्सीमा पनि के गर्नुहुन्छ, मिम कोइन्सहरूमा लगानी गर्नुहुन्छ। मिम कोइनहरू कस्तो नेचरको हुन्छ भनेर भन्दाखेरि कतिपय साथीहरूले क्रिप्टो करेन्सीमा गर्नुहुन्छ होला, मलाई थाहा छ। मिम कोइनमा चाहिँ सिबा इनु भयो, डज कोइन भयो, यस्तो यस्तोमा लगानी गर्नुहुन्छ। के हो त भनेर भन्नुहुन्छ भने उनीहरूको तपाईँले जुन क्रिप्टोमा लगानी गर्नुभएको छ त्यसको पछाडिको मेकानिजम के छ भनेर बुझ्नु जरुरी छ, एकदमै जरुरी छ। मिम कोइनको पछाडिको कुनै मेकानिजम छैन, it's a purely speculative thing, speculation मात्रै हो। कसैले केही भनिदियो, पुरा डिटेल्सहरू क्रेजी भएर लाग्यो, हुर्र मार्केट बढ्छ, उस्तै पऱ्यो भने तपाईँले किनेको एक महिनाभित्र 1000% रिटर्न पनि दिन्छ, 2000% पनि दिन्छ। अनि इनकेस तपाईँ चाहिँ त्यो 2000% बढेपछि फस्नुभयो भने you can end up with the zero as. र मैले जहिले पनि मेरो आफ्नो स्टुडेन्ट्सहरूलाई मैले के भन्ने गर्छु भन्दाखेरि, never invest on that kind of assets जसको चाहिँ प्योरली स्पेकुलेटिभ भ्यालु मात्रै छ। एउटा ठाउँमा गयो, त्यसपछि फेरि ग्राउन्डेड भयो भने केही पनि थाहा छैन। त्यस्तोमा कहिले पनि नगर्नु। तपाईँको ग्याम्बलिङ इन्स्टिङ्क्ट छ भने कहिलेकाहीँ त्यो आफ्नो ग्याम्बलिङको किरो हुन्छ नि, किरोलाई पनि त शान्त गर्नु पऱ्यो नि। ग्याम्बलिङ इन्स्टिङ्क्टलाई मार्नु छ भने बरु चाहिँ गयो $50 हाल्नु, $100 हाल्नु भनेर त्यहीबाट ग्याम्बलिङ गर्नु। तर you should not invest a majority of the part on this kind of the gambling. Investment जहिले पनि सोचेर सम्झेर कुनै पनि प्रडक्टमा, तपाईँले बिटकोइनमा लगानी गर्नुभएको छ भने you should know about the Bitcoin, you should read about the white paper of the Bitcoin. कतिजना मान्छेले बिटकोइनमा लगानी गर्नु भएको छ होला? बिटकोइनको व्हाइट पेपर कतिजनाले हेर्नु भएको छ? एनिवान? नो। बिटकोइन भनेको के हो भन्ने कुरा त पहिला बुझ्नु त पऱ्यो नि लगानी गर्नुभन्दा पहिला। कोही साथीले आएर बिटकोइनमा लगानी गर भनेर भन्देला रे, अनि त्यसपछि लगानी गर्ने हो र? होइन, कसैको रिकमेन्डेसनमा लगानी गर्ने होइन। जुन पनि लगानी गर्नुहुन्छ पहिला तपाईँले त्यसको बारेमा बुझ्नुहोस्। इन्भेस्टमेन्ट जस्तो चिज जसले तपाईँलाई वेल्थी बनाउने, जसले तपाईँलाई रिच बनाउने हो, त्यसको लागि तपाईँले 2-4 घन्टा पनि टाइम निकाल्न सक्नुहुन्न भने you should not be in the field of the investment. You should study first. कुनै पनि चिजहरू गर्दाखेरि बिना स्टडीको चाहे जतिसुकै फाइनेन्सियल तपाईँको ब्ल्याक रकको सिइओ ल्यारी फ्लिङ्क आएर भनिदिए पनि नपत्याउनुहोस्। Though he is the greatest fund manager. Larry फ्लिङ्कले भनेको सुन्नुहोस्, तर के भनेको छ भन्ने कुरा सो अध्ययन गर्नु, आफै स्टडी गर्नु, सेल्फ स्टडी गर्नु जरुरी छ। अनि केही टाइपको एसेट्सहरू ओभियसली हामी सबैको एउटा चाहना के हुन्छ, घर पनि होस्, रियल एस्टेट पनि होस्, जग्गा जमिन पनि होस् भन्ने हुन्छ। अब चाहना छ भन्दैमा के जग्गा जमिन जोड्नलाई त लामो सङ्घर्ष गर्नुपर्छ, बचत गर्दै जानुपर्छ। के छ त तरिका त? जग्गा जमिन किन्नलाई पनि त केही न केही मेथड्स त होला नि। There is one thing called, which is a kind of the ETF, it is called the Real Estate Investment Trust. You invest on that. त्यो तपाईँको रियल एस्टेट प्रपर्टी हो। छ पैसा जसले गर्न सक्छ ठिक छ है, तर चाहिँ रियल एस्टेट ओन गर्ने सपना त छ तर पैसा छैन। के रियल एस्टेट इन्भेस्टमेन्ट ट्रस्टमा के गर्न सक्नुहुन्छ तपाईँले? हरेक महिना ल 1000 दिरहम रियल एस्टेट प्रपर्टी किन्छु भनेर हाल्नुहुन्छ। It is possible. हर महिना हाल्नुहोस् तपाईँको रियल एस्टेट। गोल्ड किन्नु छ, गोल्ड इटिएफमा लगानी गर्नु। हरेक महिना चाहिँ म 1000 दिरहम चाहिँ गोल्डमा हालिदिन्छु भन्नुहोस् है, गर्नुहोस् त। तपाईँको 10,000 15,000 दिरहम भएर गहना लगाउन मन लागेछ भने त्यही इटिएफलाई बेचेर गहना किन्नुहोस्, सेम गोल्डको भ्यालु पाउनुहुन्छ है। इन्भेस्टमेन्टलाई जहिले पनि डाइभर्सिफाई गर्नु जरुरी छ। र इन्भेस्टमेन्टका रिस्कहरू जहिले पनि इन्भेस्टमेन्ट गर्दाखेरि you should not put your investment in the single asset class, not only the single asset class. तपाईँको एसेट क्लासभित्र मात्रै डाइभर्सिफिकेसन होइन, तपाईँको जियोग्राफिकल डाइभर्सिफिकेसन पनि गर्नु जरुरी छ। It's a huge lesson. जति पनि संसारका ठुला ठुला वेल्थ क्रिएट गरेका मान्छेहरू छन्, they are not restricted in the single geographical location, whether they are the US citizen, Indian citizen, even a Nepali citizen.
विनोद चौधरी नेपालबाट मात्रै बने होइन, उसको वेल्थ नेपालभन्दा कैयौँ गुणा बाहिर छ, होइन? किन त त्यसो गर्छन् त बिजनेसम्यानहरू? Because of the country risk. We don't know, होइन? इभन युएसका मान्छेले पनि बाहिर किन लगानी गरे? के थाहा, भोलि बिहान युएसमा नै कुनै पोलिटिकल इन्स्टेबिलिटी भइदिने हो कि, सिभिल वारहरू चल्ने हो कि, होइन? जे पनि हुनसक्छ, इकोनोमिक फेलियर भइदिने हो कि। त भनेपछि कमसेकम अर्को एउटा ठाउँ त हुनु पऱ्यो हाइड गर्न। सिभिल वारै भइदियो भने के त मान्छेको, तपाईँले देख्नुहुन्न, मान्छे लाइन लगाएर देश छोडेर हिँडिया हुन्छ, के रहन्छ त उनीहरू? बस्ने अर्को घर चाहियो। त्यो हिसाबले पनि तपाईँले चाहिँ रिस्कको फ्याक्टरमा हेर्नुपर्छ। अर्को रिस्क भनेको तपाईँको दुईवटा प्रकारको रिस्क हुन्छ जुनसुकै इन्भेस्टमेन्टमा पनि। एउटा हुन्छ मार्केट रिस्क, एउटा हुन्छ पर्टिकुलर एसेट क्लासको रिस्क। मार्केट रिस्कलाई बरु समहाउ म्यानेज गर्न सकिन्छ, तर पर्टिकुलर एसेट क्लास या पर्टिकुलर स्टक्सको रिस्कलाई चाहिँ म्यानेज गर्न सकिँदैन। त्यही भएर हामीले भन्छौँ, इभन स्टकमा पनि इन्भेस्टमेन्ट गर्दाखेरि you should not invest कि मेरो स्टक्समा मैले इन्भेस्टमेन्ट गर्नको लागि मैले 10 लाख रुपियाँ एलोकेट गरेँ, त्यो 10 लाख रुपियाँ लिएर गएर ड्याङ्गै एउटा स्टक किन्ने, should not be, होइन? तपाईँको जहिले पनि इभन स्टक्सभित्र पनि तपाईँले डाइभर्सिफाई गर्नु जरुरी छ, एसेट्सभित्र पनि डाइभर्सिफाई गर्नु जरुरी छ। When I say you cryptocurrency हो, ओभियसली किङ के हो? बिटकोइन हो। तर बिटकोइन बाहेकको अर्को कुन स्ट्रङ छ त? You may invest in Ethereum as well. थोरै पैसा बिटकोइनमा लगाउनु, थोरै पैसा इथेरियममा लगाउनु। भोलि बिहान बिटकोइनको कुनै मेकानिजम या त्यसको कुनै नेगेटिभ चिजहरू आयो भने सायद यता इथेरियमले सपोर्ट गर्ला कि विदिन the asset class पनि है। एसेट क्लासको डाइभर्सिफिकेसन त जरुरी छ, तर that within the asset class पनि डाइभर्सिफिकेसन जरुरी छ। कुन कुनमा लिने त भन्ने कुरा। एन्ड अब हाम्रो सेसन चाहिँ अलि चाँडै नै सिद्ध्याउनु पर्ने हो कि है, कस्तो छ?
एकदम इङ्गेजिङ भइरहेको छ। अब खै कसैसँग के क्वेसन छ भनेदेखि।
अनि क्वेसन चाहिँ म एन्सर लिउँला। अब लास्टमा म एउटा सानो प्रेजेन्टेसन पनि लिएर आएको थिएँ, अनफर्चुनेटली हामी चाहिँ त्यो प्रेजेन्टेसन दिन उसमा भएनौँ। एनिवे फेरि हामी चाहिँ कुनै एउटा अनलाइन सेसनै भए पनि या फेरि अर्को कुनै ग्यादरिङ गरेर definitely we will meet again, होइन? त्यसमा डिटेल्समा चाहिँ इभन म चाहिँ not only the investment advisor, fund manager, मेरो सबैभन्दा ठुलो इन्ट्रेस्टको फिल्ड चाहिँ टिचिङ हो। म एज अ टिचर पनि हो। मैले नेपालमा लगभग लगभग 3-4 हजारजनालाई मान्छेलाई पढाइसकेको छु स्टक मार्केटको बारेमा। अब I am the technical analyst. Technical कतिपय साथीहरूले धर्के भन्छ नि, चार्टिस्ट, होइन? I am a chartist. I am proud to be a chartist. Being an CFA, धेरै जसो फाइनेन्सियल मार्केटको फन्डामेन्टल पाटोमा चाहिँ एनालाइसिस गर्ने ठाउँमा मैले क्यापिटल मार्केट जोइन गरेपछि फन्डामेन्टल एनालाइसिसहरू, उनीहरूको रिसर्च रिपोर्टहरू त म बनाउँथेँ नै, तर चाहिँ मार्केट टाइमिङको लागि चाहिँ चार्ट हेर्नु जरुरी छ भन्ने कुरा I was lucky है। किन लकी भन्छु भन्दाखेरि 2008को अप्रेलमा मैले एज अ रिसर्च एनालिस्टको रूपमा ब्रोकिङ फर्म भनेपछि अब त्यो स्टक मार्केटमै जोइन गरेँ, होइन? अनि इन्भेस्टमेन्ट गर्नु पर्छ, यसमा त खुब कमाइन्छ भन्ने भयो। सुरुमा गरेको लगानी 2008को फाइनेन्सियल क्राइसिसमा सबै सिद्धाइदियो, होइन? अनि I have seen in my करियरको पहिलो स्टेजमा नै मैले बियर मार्केट देखेँ, त्यही भएर मैले आफूलाई लकी भन्छु। सायद मैले बियर मार्केट नदेखेर बुल मार्केट मात्रै देखेको भए, होइन, म चाहिँ एग्रेसिभली टु मच ग्रिडको साथ लगानी गर्थेँ अनि त्यसपछि सायद कहिले उठ्न नसक्ने गरी सिद्धिन्थेँ पनि। क्यापिटल मार्केटलाई सधैँभरि "It's not my cup of tea" भनेर बाई बाई पनि गरिदिन्थेँ। त बियर मार्केटले तपाईँलाई सिकाउँछ, मार्केटमा लगानी गर्दाखेरि एउटा मात्रै, चाहे जुनसुकै एसेट क्लास होस्, जुनसुकै asset class, even the real estate prices falls down. हाम्रो पपुलर थिङ्किङ के छ? जग्गामा हालेको पैसा त कहाँ जान्छ र भन्ने छ नि, होइन र? अहिले जग्गामा पैसा हाल्ने काठमाडौँका जग्गा व्यापारीहरू रोइराखेका छ, मरिगए जग्गा बेच्दैन, होइन? र त्यो यति इलिक्विड हो कि त्यसको लागि बाहिर पैसा चाहिएछ आज, एक वर्षसम्म बाहिर पाउँदैन, त्यति इलिक्विड क्लास, होइन? भन्दाखेरि सुनको प्राइसेस कहिले तल आउँदैन भनेर भन्छ। सरसर्ती हेर्ने हो भने नेपालको मार्केटको केसमा because of the currency चाहिँ गोल्डको प्राइसेस धेरै लामो पिरियडको लागि तल आएको छैन। हामीले पछिल्लो 30-40 वर्षकै इतिहास हेर्ने हो भने पनि। तर इन्टरनेसनल मार्केटको कन्टेक्समा हेर्नुहुन्छ तपाईँले, जस्तो यहाँ दुबईमा भएर दिराममा लगानी गर्नुभयो भने 1980मा $850 भएको गोल्ड 1999सम्म आइपुग्दाखेरि $200। सो गोल्डको प्राइसेस त्यति पनि आउँछ। 2011मा $1950 भएको गोल्डको प्राइसेस 2016सम्ममा आइपुग्दाखेरि $1000, $1100, होइन? हामीले जेनरली के गर्छौँ भन्दाखेरि, के थिङ्किङ राख्छौँ भन्दाखेरि, कुनै चिज बढेको छ भने सदाबहार बढ्ने नै हो, यसमा फलै आउन सक्दैन भन्ने रङ पर्सेप्सन कसैले। अनि एउटा लामो हिस्ट्रीमा बढेको इतिहास हामीले देखेका छौँ भने भेरी सर्ट पिरियडको डेटालाई लिएर हामीले के भन्छौँ, बजार खस्नै सक्दैन, यो पर्टिकुलर एसेट क्लास खस्नै सक्दैन भन्ने रङ पर्सेप्सन डेभलप गरिसक्यो। त्यही भएर कुनै पनि एसेट क्लासमा लगानी गर्दाखेरि यो एसेट क्लासले मलाई लस पनि दिन सक्छ है भन्ने कुराको प्रिपेरेसन पहिल्यै चाहिन्छ। तपाईँले चाहे बोन्डमा लगानी गर्नुहोस्, ब्याङ्कमा राखेको fixed deposit is also not safe. उहाँ ब्याङ्करै हुनुहुन्छ, what if bank run भइदियो भने के गर्नुहुन्छ? म्याक्सिमम पाउने भनेको तपाईँको डिपोजिटरलाई गरेको इन्सुरेन्स मात्रै हो, त्यति मात्रै।
ब्याङ्कको म्यानेजरलाई छोड्नु।
ब्याङ्कको म्यानेजरलाई के गर्नुहुन्छ, होइन? फिक्स डिपोजिट समेत तपाईँको सेफ छैन, होइन? पेन्सनमा गरेको लगानी सेफ छैन। अहिले युरोपमा हेर्नुहोस् त, बुढेसकालमा 60 वर्ष भएपछि रिटायरमेन्ट गरेर मजाले पेन्सनको पैसा खाउँला भनिएको छ, होइन? तपाईँको युरोपियन जस्तो मार्केटमा कतिपय मार्केट्सहरूमा लामो बियर मार्केट भएपछि त्यो सन् 2000देखि मार्केटले हाई नै लगाएको छैन। तपाईँले फ्रान्सको क्याक हेर्नुहोस्, होइन, इटलीको मार्केट हेर्नुहोस्। So I mean to say there is nothing called this investment is safe. That's why हामीले के गर्छौँ, तपाईँको इन्भेस्टमेन्टलाई डाइभर्सिफाई, होइन? यति भन्दै समाप्त म गर्न चाहन्छु। आज स्पेसिफिकल्ली हाई हेलो गर्ने सेसन भएको हुनाले म तपाईँलाई धेरै बोर गर्न चाहन्छु।
होइन, मैले एउटा कुरा Thank you so much.
ल, thank you, thank you very much.
आजको सेसनमा चाहिँ अब मेरो टेक अवे चाहिँ के रह्यो भनेदेखि, initially we were thinking like how to make money. उहाँलाई बोलाएको छ, आजै उहाँले हामीलाई के भन्नुहुन्छ नि, घर जाने, ल्यापटप खोल्ने, एमा इन्भेस्ट गर्ने, पैसा बनाउने। तर उहाँले चाहिँ हामीलाई त्यसो गर्नु भएन। दसैँभन्दा अगाडि अब दसैँमा जति खर्च गर्ने प्लान थियो सबैलाई बचाउने, दसैँपछि हामी एउटा अर्को सेसन गर्छौँ, जहाँ चाहिँ उहाँले चाहिँ कसरी पैसा बनाउने भन्नुहुन्छ। आज I think सुत्न नि गाह्रो हुने भयो।